भूकम्प गएको 15 महिना बितिसक्दा पनि काठमाडौँ उपत्यकाका जोखिमपूर्ण घरहरूको पुनर्निर्माण हुन सकेको छैन। जोखिमपूर्ण घरहरूको व्यवस्थापन हुनु त कहाँ कहाँ, बरु तिनै जोखिमपूर्ण घरहरूमा टेको लगाएर मानिसहरू बसोबास गर्दै आएका छन्। सरकारले दिने अनुदान र सहुलियत दरको ऋण नपाएकाले घर बनाउन नसकेको भूकम्प पीडितहरूको भनाइ छ।
यहाँ माथि चाहिँ बस्न नसक्ने भइरहेछ। त्यही भएर बुवा आमा चाहिँ फेरि बाहिरसँगै बस्नु चाहिँ मानिरहेको छैन, उमेर भइसक्यो, पाको भइसक्यो भएर। त्यही भएर अब रात कहिले आउला त्यो कुर्दैछु भन्नु पर्यो। अब लोन लिनलाई पनि फेरि त्यही हो, हाम्रो परिस्थिति त त्यति राम्रो छैन देशको पनि, त्यही भएर गाह्रै छ भइरहेको छ अहिले।
फेरि त्यस्तो भुइँचालो आयो भने त मानवीय क्षति त धेरै हुन्छ नि त। अब सरकारले त गर्नुपर्ने हो यस्तो। अहिले सरकारले चाहिँ त्यति गर्नुपर्ने गरेको छैन जस्तो।
वैज्ञानिक रूपमा समेत आयु कटेर जीर्ण अवस्थामा पुगेका घरहरू राजधानीमा एक दुईवटा होइन, हजारौंको संख्यामा छन्। उच्च जोखिममा रहेका ती घरहरूमा लाखौं मानिस बसोबास गर्छन्। महानगरपालिकाको तथ्याङ्कलाई आधार मान्ने हो भने जोखिमपूर्ण अवस्थामा रहेका पुराना र जीर्ण घरहरूको संख्या राजधानीमा मात्रै 70,000 छ। काठमाडौँ महानगरपालिकाका अनुसार यहाँ 2,54,000 घरहरू छन्, जसमध्ये 1,80,000 पक्की घरहरू छन् भने बाँकी 70,000 पुराना भइसकेका छन्। वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि त्यस्ता घरहरू टेको भरमा मात्र अडेका छन्। काठको टेको भरमा अड्याइएका यस्ता घरहरूले घरमा बस्नेलाई मात्र होइन, सवारी चालक र बाटोमा हिँड्ने सर्वसाधारणलाई समेत जोखिममा पारेका छन्। शहरी विकास मन्त्रालय, शहरी विकास तथा भवन निर्माण विभाग र काठमाडौँ महानगरपालिकाको संयोजनमा जोखिमपूर्ण घरहरूको अवस्था पहिचान गरी त्यस्ता घरहरूको व्यवस्थापन गर्ने भनिए पनि त्यो कामले अझै व्यावहारिक रूपमा पूर्णता पाउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।